जलबिन्दु चाहिँ आँखाको एउटा चाहिँ दृष्टिनाशक रोग हो, जसले आँखाको दृष्टि चाहिँ हरण गर्न सक्छ। यसलाई साइलेन्ट किलर अफ साइट भन्छ अङ्ग्रेजीमा। यो चाहिँ विशेष गरी दृष्टि नसाको रोग भएर आँखाको दृष्टि नसाको रोग, दृष्टि आँखामा बढेको प्रेसरले के त भन्दा दृष्टि नसालाई असर गरेर यसका तन्तुहरूलाई असर गरेर बिस्तारै बिस्तारै आँखाको दृष्टिलाई घटाउने र अन्तमा केही पनि नदेखिने गरिकन अन्धो बनाउने रोगलाई हामी जलबिन्दु भन्छौँ। र यसको प्रिभालेन्स हेर्दाखेरिमा चाहिँ विश्वमा 1 देखि 2% सम्म, टोटल 1 देखि 2% विश्वका विभिन्न भागमा रहिआएको छ। र यसलाई चाहिँ एकपटक चाहिँ जलबिन्दुले चाहिँ आँखा दृष्टि जुन लस गरिसक्छ अथवा दृष्टि हरण गर्छ, त्यसलाई फर्काएर ल्याउन सकिँदैन के। जति नाश भएको छ, जति नाश भयो भइसक्यो र बचेको दृष्टिलाई हामीले बचाउने उपचार गरेर यसलाई समग्र भन्नुपर्दा विश्वको चाहिँ अन्धोपनको चाहिँ के त अन्धोपन गराउने दोस्रो एउटा मुख्य कारण अन्धोपन गर्ने रोग हो आँखाको, जुन चाहिँ हाई आँखाको प्रेसर बढेर हुन्छ। र यसमा चाहिँ तिनवटा अरू कुराहरू, आँखाको प्रेसर बढ्ने सँगसँगै आँखाको चाहिँ कपिङ भन्ने हुन्छ आँखाको, त्यो बढ्ने र आँखाको दृष्टि परिधि क्षेत्र जो आँखाले देख्ने क्षेत्र भन्छ नि, राइट लेफ्ट अप डाउन, त्यो पनि घटेर जाने। यसरी ट्रायड भन्छौँ हामी यसलाई चाहिँ। जलबिन्दु तिनवटा फिचरको चाहिँ ट्रायड हुन्छ जलबिन्दुमा। यो शरीरको प्रेसर भनेको आँखाको प्रेसर भनेको आइओपी भन्छौँ इङ्ग्लिसमा, आइओपी जुन चाहिँ कमनली हुँदाखेरिमा 10 देखि 20 एमएमको बिचमा हुनुपर्छ। हाम्रो शरीरको प्रेसर त हामी अब भन्यौँ नि होइन, अब भनौँ न त्यो शरीरको प्रेसर अब अर्कै हो, 120 80 हुने अर्कै हुने, आँखाको प्रेसर अर्कै हो। जुन आँखाको प्रेसर चाहिँ केले मेन्टेन गरेको हुन्छ भने हाम्रो आँखामा हाम्रो एक्वस ह्युमर भन्ने एउटा लिक्विड हुन्छ। त्यो एक्वस ह्युमर भन्ने लिक्विड चाहिँ बन्ने, आँखामा बन्ने प्रक्रिया र त्यो चाहिँ बगेर जाने प्रक्रिया, त्यो चाहिँ ब्यालेन्स हुनुपर्छ। त्यसमा केही ब्यालेन्स बिग्रियो भने भनौँ आँखाको एक्वस ह्युमर त बन्यो तर चाहिँ बगेर जान पाएन भने त्यहाँ जमिराख्ने र विभिन्न कुराले चाहिँ आँखाको प्रेसर बढ्ने, एक्वस ह्युमरको ड्रेनेज हुन नपाएर प्रेसर बढ्ने हो, आइओपी भन्छौँ। 10 देखि 20 नहुनुपर्छ भने त्योभन्दा चाहिँ के भयो, बढ्न गयो भने हामीले आँखाको प्रेसरलाई बढेको भन्यौँ र त्यो चाहिँ भन्दाखेरि कमनली भन्दा 20भन्दा माथि हुँदै गयो भने हामीले आँखाको प्रेसर चाहिँ बढेको भन्यौँ, हाई आइओपी। त्यो चाहिँ जलबिन्दुले चाहिँ यो फ्याक्टरले पनि जलबिन्दु गराउँछ आँखाको बढेको प्रेसरले। त्यो सँगसँगै अरू फ्याक्टर पनि जलबिन्दुको कारक तत्त्व अरू पनि छन्। आँखाको भित्र ड्रेनेज सिस्टम हुन्छ यसको होइन, एक्वस ह्युमरको ड्रेनेज सिस्टम हुन्छ। दुई तिनवटा पाथवे हाम्रो यसका छुट्टै छन्। आफ्नो एक्वस ह्युमर जुन बनेकोलाई बगेर जाने हाम्रो आँखाका आन्तरिक कुराहरू भयो, त्यसमा ब्यालेन्स भयो, कतै चाहिँ बन्द भयो, रोकियो होइन, अथवा फाइब्रोसिस यस्तो भयो भने आँखामा त्यो एक्वस ह्युमर चाहिँ बनेको चाहिँ बगेर भित्रभित्रै ड्रेनेज लिन सक्दैन क्या, अनि त्यो भएपछि आँखाको प्रेसर बढ्ने मेकानिजम हो हाम्रो। रिस्क फ्याक्टर भनेर बुझ्नु पऱ्यो होला, जलबिन्दुका रिस्क फ्याक्टरहरू को कसलाई हुन सक्यो त जलबिन्दु। यो चाहिँ के छ भने एउटै कारण छैन, मल्टिफ्याक्टोरियल छ यसमा। मुख्य कुरो त जलबिन्दुको नै कारणहरू धेरै छन्, एउटा मात्रै छैन, धेरै छन्। तर सबभन्दा कमन हुने भनेको primary open angle glaucoma POAG, त्यसपछि अब primary angle closure glaucoma, secondary glaucoma, बच्चा मर्ने ग्लोकोमा, चोटपटक ग्लोकोमा, धेरै छन् जलबिन्दुहरू। अब तपाईँले भन्नुभयो कि अब कारण रिस्क फ्याक्टरहरू के होला त भन्दा यसका रिस्क फ्याक्टरहरूमा कारणहरू धेरै छन्। सरस्वती बुझ्दाखेरि रिस्क फ्याक्टर रूपमा हामीले जलबिन्दु हुन सक्ने कारणहरूमा धेरै जसो डायबिटिजका बिरामीहरू, हाई ब्लड प्रेसर भएका बिरामीहरू, मुटुका रोगीहरू, आँखाको के त भन्दाखेरिमा चोटपटक लागेका बिरामीहरू र लामो समयसम्म चाहिँ स्टेरोइड नामक कडा औषधि प्रयोग गर्नुपर्ने बिरामीहरू र जन्म अब धेरै मायोपिया भन्छ नि, हाई मायोपिया त्यो भएका बिरामीहरू, अनि अब एउटा प्रेसर जन्मजातै कसैको आँखा प्रेसर बढी छ कि भित्र, त्यो पनि एउटा कारण भइहाल्यो। त्यो सँगसँगै अरू पनि सेकेन्डरी फ्याक्टर जुन मैले भने यी चाहिँ के भयो, यो रिस्क फ्याक्टर भयो। यस्तो छ मान्छेलाई कसै पनि यसले हामीले अब सुगर प्रेसर थाइरोइड पनि छ भनौँ होइन, यी भयो भने एउटा कारक तत्त्व यिनीहरू पनि बन्न सक्छ पछि जलबिन्दु हुनलाई। यसैले भन्दा चाहिँ हामीले चाहिँ हाई मायोपिया र डायबिटिज चाहिँ अलिक बढी चाहिँ कडा रिस्क फ्याक्टर, अनि अर्को हेरिडिटी भन्ने अर्को बाबुआमा छ भने जलबिन्दु बच्चामा हुन सक्ने सम्भावना 2 गुणाभन्दा बढी हुन्छ, जेनेटिक रिस्क फ्याक्टर, ट्रमा मैले भनिहालेँ होइन। र अर्को के त औषधिको साइड इफेक्टहरू, कर्टिकोस्टेरोइडहरूको साइड इफेक्टहरू, त्यो हो जसले के भन्छ प्रेसर बढ्न जान्छ आँखाको बिस्तारै मेकानिजम, र आँखाको प्रेसर बढ्ने भएपछि के हुन्छ भने जलबिन्दु हुन सक्यो। ती कारणहरू यिनीहरू भयो। हामीले अब कस्तो छ भने प्रत्येक रोगहरूको आँखामा इम्प्याक्ट हुनसक्छ क्या। सुगर भन्यो, प्रेसर भन्यो, थाइरोइड भन्यो, जति छ नि सिस्टम रोगहरू, ट्युबरक्लोसिस भन्यो होइन, लेप्रोसी भन्यो, जति रोगहरू छन् नि आँखामा पनि धेरै जसो साइड इफेक्ट आइराखेको हुन्छ। तसर्थ हामीले भने तपाईँलाई यो डायबिटिज छ, प्रेसर छ भने हामीले वर्ष 6 महिनामा एकपटक अथवा ढिलोमा वर्षमा एकपटक चाहिँ आँखा के गर्नु पऱ्यो, देखाउनु पऱ्यो डक्टरसँग। त्यो भयो भने हामीले जलबिन्दु चाँडै नै समयमा यसको निदान गर्न सक्यौँ भने हामीले के छ थप हानि हुनुबाट जोगाउँछौँ र जति भिजन अब बचेको छ त्यसलाई चाहिँ जोगाइरहन सक्छौँ। अब जुन क्षति भइसक्यो त्यसलाई फर्काएर ल्याउन चाहिँ सकिन्न। जलबिन्दुमा मुख्य कारण त्यही हो होइन। कतिलाई त जलबिन्दु छ भने हाम्रो के छ भने 50% भन्दा बढी बिरामीहरूलाई चाहिँ थाहै हुँदैन आफूलाई जलबिन्दु यस्तो रोग हो कि सुसुप्त रोग होइन। त्यसको आधालाई चाहिँ के त मलाई जलबिन्दु भएको छ भने पत्तै हुँदैन सुरुमा, त्योभन्दा बढीले बल्ल अनि आधाले चाहिँ बल्ल यो हो कि मेरो साइन सिम्टम यस्तो छ जलबिन्दु बल्ल उनीहरूले चाहिँ चिन्न सक्छन्, मेरो जलबिन्दु हो कि भनेर शङ्का गर्न सक्छन्। अब हामीले मुख्य सबभन्दा धेरै हुने रोग भनेको प्राइमेरी ओपन एङ्गल ग्लोकोमा भन्यौँ होइन।
यो चाहिँ कुनै रोग, कुनै जलबिन्दुको चाहिँ टाइप छ, कुनै चाहिँ थाहा पनि नहुने हुन्छ। धेरै जसो जुन जलबिन्दुको भन्नुपर्दा धेरै जलबिन्दु चाहिँ थाहा नहुने हुन्छ, थाहा पनि नहुने, अन्तिम स्टेजमा मात्रै थाहा हुने। तैपनि अलिकति चलाक मान्छेले अलिकति चाहिँ कसरी जलबिन्दु मलाई छ भने अलिकति अनुमान गर्न सकिन्छ भन्दाखेरि कि त अहिले भने त रिस्क फ्याक्टर जुन भन्यो ती छन्, आफूलाई सुगर प्रेसर छ, थाइरोइड छ, ट्रमा छ, औषधिलाई जुन फ्याक्टर भन्यो नि हामीले, त्यो छ भने पनि एउटा त राख्नु पऱ्यो मनमा कि म पनि जलबिन्दु हुने सम्भावना छ है ममा, ऊ आफै अवेर हुनु पऱ्यो होइन, सचेत हुनु पऱ्यो। त्यो सँगसँगै अब सिम्टम कसरी थाहा हुन्छ त मान्छेले जलबिन्दुको उनीहरूले अनुभूत गर्न सक्ने कुराहरू के के छन् भन्दा मन्द गतिले टाउको दुख्ने, हल्का टाउको दुख्ने, हल्का आँखा दुख्ने, केही रिङ्गटा लाग्ने, चक्कर लाग्ने। र मुख्य कुरा जलबिन्दुमा हामीले कसरी चिन्न सकिन्छ भन्दा हामीले चाहिँ बत्तीमा हेर्दाखेरि बलेको बत्तीहरूमा चिम लाइटहरूमा हेर्दाखेरिमा चाहिँ इन्द्रेणी जस्तो घेरा, रातो हरियो इन्द्रेणीको घेरा देख्ने भन्छौँ नि, सातवटा रङको इन्द्रेणीको घेरा, त्यस्तै देख्ने, रेडर लाग्ने भनिहाल्यो। र के त भन्दाखेरि यदि 40 वर्ष माथिको छ भने बिस्तारै चाहिँ नजिकको जुन चस्मा लाउँछौँ नि त्यसको पावरहरू चाँडो चाँडो बढ्दै जाने र अनि के छ दृष्टि पनि के अलिकति बिस्तारै घट्दै जाने। अब आँखा जाँच्दाखेरि त थाहा भइहाल्छ होइन। र सरस्वती हेर्दाखेरिमा चाहिँ के त भन्दाखेरि घाममा हेर्न गाह्रो हुने, अब मुख्य भन्दाखेरिमा चाहिँ हल्का गतिले आँखा र टाउको दुख्नु नि मुख्य चाहिँ यसको चाहिँ लक्षण हो। कालो धर्कालाई तपाईँले हामीले जलबिन्दु अन्तर्गत हामीले कालो धर्कालाई भनेनौँ। यो कालो धर्काहरू देखिने अथवा कालो टाटाहरू देखिने चाहिँ आँखाका पर्दाका रोगहरू र आँखाको केन्द्रको भाग भन्ने हुन्छ, हामीले एउटा म्याकुला भन्छौँ, सेन्टर भाग आँखाको, त्यसमा केही चाहिँ ड्यामेज भएको छ अरू कारणले भने हेर्दाखेरि सेन्टर भागमा केही कालो कालो दाग देखिने होइन, अथवा तपाईँले भने जस्तो कुनै टाटाहरू देखिन्छ आँखाले हेर्दाखेरि आँखाको भिट्रियस जुन पानी भन्छौँ त्यसमा केही डिजेनरेसन भएर आँखाको भित्र रहेको पानीमा केही खराबी आएर केही काला दागहरू टाटाहरू घुमे जस्तो देखिने त्यो छुट्टै कुरा हो भने जलबिन्दुले यस्तो चाहिँ ल्याउँदैन। जलबिन्दु के हुन्छ धेरै केसमा थाहै नभएको हुन्छ भने बिस्तारै बिस्तारै जलबिन्दु बढ्दै गएको छ भने के छ भने धेरै क्षति पुर्याइसकेपछि दृष्टि घट्ने पनि अलिक धेरै क्षति भएपछि बल्ल थाहा हुने, अनि पछि थाहा हुने भनेको मान्छे कसरी थाहा हुनसक्छ भने उसलाई चाहिँ साइड भिजन भन्छ नि, दायाँमा हेर्ने दृष्टि जुन छ नि हाम्रो दायाँ बायाँ हेर्ने दृष्टि तलमाथि बढी अवेर त मान्छे दायाँमा हेर्ने हो, मानव हिँड्ने क्रममा अलिकति चाहिँ ठोकिने भएको छ, गाडीहरू चलाउने मान्छेलाई गाडी ड्राइभिङ गर्न गाह्रो भएको छ, छेउछाउको भिजन पेरिफेरल भिजनमा घट्दै गएको अनुभव छ र चाहिँ सेन्ट्रल भागमा मात्रै देखेर अरू भागमा चाहिँ अलिकति ब्लाइन्ड एरिया जस्तो आएको यो भिजुअल फिल्ड लस भन्छौँ हामी, यस्तो भएको छ भने चाहिँ उसलाई जलबिन्दु अब भएको हुन्छ, धेरैलाई भिजुअल फिल्ड टेस्टिङ गरेर थाहा हुन्छ होइन। अब अरू भनेको मुख्य जलबिन्दु भनेको चाहिँ आँखाको प्रेसर बढेको हुन्छ धेरैमा, अनि त्यो प्रेसर बढेपछि हल्का आँखा दुख्नु, अब नाप्दाखेरिमा आउनुभयो त आँखा जाँचेर हामी प्रेसर हेरेर अरू त्योसँगै अरू जाँचहरू गरेर भिजुअल फिल्ड टेस्ट गरेर गोनियोस्कोपीहरू टेस्ट गरेर ओसिटीहरू गरेर हामी थाहा पाउँछौँ। यसरी चाहिँ निदान गर्न सक्छौँ जलबिन्दुको। जलबिन्दु त्यो कालो टाटाहरू देख्ने, धर्कै देख्ने कालो चाहिँ हामी यसमा देख्दैनौँ जलबिन्दुमा। यो बच्चाको जलबिन्दु भन्ने छुट्टै छ, एउटा कन्जेनाइटल ग्लोकोमा भन्ने पनि छुट्टै छ हेर्नुहोस् होइन। जन्मजात जलबिन्दु पनि छ क्या यो, कुनै त अब हेरिडिटी भएर आउन सक्यो भने कोही जलबिन्दु बच्चाको जन्मजात छ भने चाहिँ अब हुनसक्छ आमा बुवा जलबिन्दु छ अथवा हजुरआमा पहिला जलबिन्दु थियो भने अब छोराछोरी आउने सम्भावना छ, 2 गुणाभन्दा बढी छ होइन। अब त्यो चाहिँ कसरी थाहा हुन्छ बच्चा जलबिन्दु भने आँखाको नानी हुन्छ नि, हामी कर्निया भन्छौँ, त्यो चाहिँ अलिकति चाहिँ ठुलो देखिने होइन, आँखा अलिकति भुक्क परे जस्तो देखिने र उसलाई घाममा हेर्न उज्यालोमा हेर्न एकदमै गाह्रो हुने र आँसु आइराख्ने, उज्यालो त सहनै नसक्ने, आँखाको आइबल साइज ठुलो त भनिहाल्यो। यी कारणले चाहिँ हामी बच्चामा जलबिन्दु छ भने चाहिँ त्यो लगभग शङ्का गर्न सकिन्छ र त्यस्तो छ भने सम्भावना बढिरह्यो जलबिन्दु हुने, ती सिम्टमहरू देखियो, लक्षणहरू देखियो भने। हामी सुरुमा जलबिन्दु छ कि छैन शङ्का गर्दा सुरुमा हामीले दृष्टि परीक्षण सुरु गऱ्यौँ। आँखाको दृष्टि कति छ त्यहाँबाट हेरिहाल्यो त्यो सँगै, तर दृष्टि हेरेर मात्रै पनि त्यो पुरै त डायग्नोसिस भएन, घटाइसकेपछि दृष्टिबाट थाहा भयो एउटा कुरा। सबै जलबिन्दु दृष्टि घट्छ भन्ने पनि छैन, एउटा कुरा दृष्टिबाट सुरु भयो हाम्रो जाँच जहिले पनि। त्यसपछि जलबिन्दु हो कि कन्फर्म गर्ने मुख्य कुराहरू भनेको एउटा त आँखाको प्रेसर हेर्नु, अब नर्मल छ छैन, प्रेसर बढी छ कि, मुख्य कुरा त्यो भयो। त्योसँगै अरू भन्ने भनेको हामीले चाहिँ भिजुअल फिल्ड दृष्टि परिधि क्षेत्र हेर्ने, दायाँ बायाँ साइड हेर्ने भिजन त्यो नर्मल छ छैन, कहिलेकाहीँ भिजुअल फिल्ड लस हुँदै गएको छ भने मोस्ट प्रोभाब्ली जलबिन्दु साइडतिर गयो। र त्यो सँगसँगै हामीले चाहिँ आँखाको रेटिनाको परीक्षण गर्ने, आँखाको पर्दालाई चाहिँ हामीले अब अप्थाल्मोस्कोपबाट हेरेर होइन, अथवा चाहिँ आँखाको भित्रका एङ्गलहरू गोनियोस्कोपीबाट हेरेर भित्रका दृष्टि पर्दाको कन्डिसन के छ आँखाको हामीले हेर्ने भनेको जलबिन्दु डायग्नोसिस गर्दा अप्टिक नर्भको टाउको भन्छौँ त्यसलाई, अप्टिक नर्भको अप्टिक डिस्क भन्छौँ, अप्टिक नर्भको टाउको, जसमा चाहिँ अलिकति जलबिन्दु हुँदा बढी अलिक खोबिल्टो अलिक बढी परेको भन्छौँ, अप्टिक नर्भको टाउकोमा चाहिँ खोबिल्टो बढी भन्छौँ। कपिङ रेसियो हामीले भन्दाखेरिमा साइन्टिफिक भाषामा 0.3:1 रेसियो हुन्छ कि अप्टिक नर्भको चाहिँ कपिङको रेसियो 0.3:1 हुनुपर्नेमा हामीले 0.3 भन्दा बढी छ भने जलबिन्दु हुने सम्भावना बढी भयो भनेको यो सम्भावना भन्दाखेरि आँखाको रेटिना भित्री भाग परीक्षण गरेर अप्थाल्मोस्कोपले भयो, प्रेसर हेर्ने भन्यो दृष्टि परिधि क्षेत्र, त्यो सँगसँगै ओसिटी जाँच पनि गर्न सक्यौँ होइन। यी लगायत जाँच गरेर चाहिँ अब हामीले चाहिँ जलबिन्दु छैन भने भन्न सक्छौँ। त्यो चाहिँ सबै ठाउँ उपलब्ध नहुन सक्छ, अलिकति चाहिँ राम्रो खालको आई हस्पिटलमा चाहिँ यी जाँचहरू उपलब्ध हुन्छन् डायग्नोसिस गर्नलाई। अब यो उपचारको लक्ष्य के हुन्छ भने, रेट के हुन्छ भने हाम्रो प्रेसर बढेको छ भने कहिलेकाहीँ सबै जलबिन्दु प्रेसर बढेको पनि हुन फेरि कहिलेकाहीँ होइन, प्रेसर बढेको छ भने के गर्नु पऱ्यो, हामीले प्रेसरलाई चाहिँ के त कन्ट्रोलमा राख्नु पऱ्यो, जति चाहिँ प्रेसर 20 भन्दा कममा राख्नु पऱ्यो। जलबिन्दुका चाहिँ अब एन्टिग्लोकोमा ड्रग भन्छौँ हामी, त्यो प्रयोग गरेर। अरू उपचार कसरी चालु हुन्छ भने अब जलबिन्दुको प्रकार अनुसार कुनै जलबिन्दुलाई हामीले चाहिँ के छ औषधि मात्रै राखेर प्रेसर घटाउन सकिन्छ भने कुनै जलबिन्दुलाई अपरेसन चाहिन्छ र कुनै जलबिन्दुलाई चाहिँ लेजर पद्धतिबाट पनि उपचार गर्न सकिन्छ। विशेष गरी हामीले तिनवटा मेथडबाट हैन के भयो, ड्रप, औषधि र लेजर, यी पद्धतिबाट हामीले चाहिँ भएको के छ थप अरू थप हानि हुन नदिने र भएको जति दृष्टि बचेको छ अथवा दृष्टि क्षेत्र बचेको त्यसलाई चाहिँ प्रिजर्भ गर्ने र थप हानि नदिने र बेलैमा हामीले के त डायग्नोसिस गर्न सक्यौँ र निदान गर्न सक्यौँ भने जति छ भिजन त्यसलाई चाहिँ बचाइरहन सक्छौँ। तर जे जति लस भइसक्यो हाम्रो ढिलो आएर डायग्नोसिस भएर अथवा ढिलो उपचार गर्न आएर त्यो क्षति भइसकेकोलाई फर्काएर ल्याउन सकिँदैन, किनभने हामीले यो दृष्टि नसालाई असर गर्ने भने दृष्टि नसा अप्टिक नर्भ र अप्टिक नर्भभित्रका जुन रेसाहरू हुन्छन्, जुन फाइबरहरू जसले चाहिँ अब बढेको आँखाको प्रेसरलाई जसलाई नाश गरिसक्यो दृष्टिलाई जुन जति नाश भइसक्यो ती तन्तुहरू त्यो चाहिँ फर्केर आउँदैन क्या। र त्यो सँगसँगै जलबिन्दुले के त भन्दाखेरि जलबिन्दुमा त्यो बढेको प्रेसरले चाहिँ आँखाको पर्दाका त के त भन्दाखेरि रक्त सञ्चारलाई नै के त असर गर्ने र आँखाका तन्तुहरू त्यो आँखाका पर्दाका चाहिँ रेसा स्नायु नसा नै असर गर्ने भएको र अन्त्यमा हुने भनेको आँखाको दृष्टि नसा चाहिँ त क्षति हुने हामी अप्टिक एट्रोफी भन्छौँ होइन। त्यो भएपछि त दृष्टि त घट्ने भयो, इभेन्चुअली ब्लाइन्डनेस हुन सक्यो होइन। त्यसलाई चाहिँ अलिक बचाउनलाई हामीले के त मुख्य कुरा हामीले लेट स्टेजमा आयो भने हामीले सम्भावनाहरू धेरै अलिक कम भयो अथवा एकदम गार्डेड प्रोग्नोसिस भन्छ नि, थोरै मात्रै अलिक प्रिजर्भ गर्न सक्यौँ भने टाइमली डायग्नोसिस गरेका छौँ, उपचार दिएका छौँ टाइमली भने हामीले थप हानिबाट बचाउन सक्छौँ। मुख्य हाम्रो नेपालमा अथवा विश्वमै अन्धोपन गराउने मुख्य कारण पहिलो त मोतियाबिन्दुमा पर्छ हेर्नु। मोतियाबिन्दु भयो, नेपाल अब इङ्ग्लिसमा क्याट्राक्ट भन्छ, त्यसपछि बल्ल जलबिन्दु भयो। यसमा छुट्याउनु भनेको धेरै जसो मोतियाबिन्दु उमेर अनुसार हुने हो कि उमेर अनुसार उमेर बढ्दै गएपछि आँखाको हाम्रो लेन्स भन्ने हुन्छ, आँखाको एउटा ह्युमन लेन्सभित्र एउटा लेन्स हुन्छ, त्यो उमेर अनुसार चाहिँ जालो लाग्यो, त्यसमा जालो लाग्यो, पुरानो भयो, त्यहाँ फाइब्रोसिस भएर चाहिँ आँखाको लेन्स चाहिँ के हो त सेतो भयो होइन, पुरानो भयो, जालो लाग्यो भनेर नेपालीले बुझ्दाखेरि त्यसको फ्याक्टरहरू विभिन्न हुन्छन्। त्यो आँखाको लेन्स भन्ने भयो त्यसको रोग भयो जुन चाहिँ के उमेर अनुसार जालो लाग्यो भन्ने बुझौँ। मोतियाबिन्दु बुझ्दाखेरिमा कारण मुख्य कारण त्यसको एज हो भने त्यससँगै अरू मोतियाबिन्दु हुन सक्ने कारण भनेको एउटा चाहिँ अब अल्ट्राभायोलेट लाइटको इफेक्ट भयो, केही ड्रगहरूको पनि साइड इफेक्ट सँगै छ, ट्रमा चोटपटक हुने पनि सँगै छ, मोतियाबिन्दुको कारण कोही जन्मजात हुने कारण धेरै छन् मोतियाबिन्दुमा है। मोतीबिन्दु मोती भनेपछि सेतो भएन, बिन्दु सेतो देख्ने आँखाको लेन्स त्यो भन्ने उमेर अनुसार हुने, धेरै कमले 50 नागेपछि कसैलाई 60 नागेपछि उमेर अनुसार हुने भयो भने जलबिन्दु त्यो रहेन। जलबिन्दु उमेर अनुसार भनेको एउटा उमेर अनुसार हुने पनि छ र कसैको बच्चालाई हुने पनि छ, एडल्टलाई हुने पनि सकिन्छ के त जलबिन्दु। जलबिन्दु भनेपछि मुख्य बुझ्दाखेरि आँखाको प्रेसर बढी भएर दृष्टि नसालाई असर गर्ने रोग भयो जलबिन्दु। र जुन चाहिँ के त भने जलबिन्दु भइसकेको छ भने जति नाश भयो दृष्टि नसा त्यसलाई चाहिँ बचाउन सकिएन, अलि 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 डरलाग्दो रोग मान्नु पऱ्यो चाहिँ silent killer of the vision भनेको थियो नि। तर मोतियाबिन्दु त्यो रहेन, यो चाहिँ के त उमेर अनुसार हुने जालो भयो, त्यसलाई हामीले जालो परेको लेन्सलाई हटाएर नयाँ लेन्स राखेर उपचार गर्न सक्यौँ मोतियाबिन्दुलाई र भिजनलाई पनि बचाउन सक्यौँ। किनभने पुरानो लेन्स जुन भयो, लेन्स पुरानो भयो अनुसार त्यसलाई हामीले अपरेसनबाट हटाएर नयाँ लेन्स राख्यौँ त आर्टिफिसियल, भनेपछि यसलाई दृष्टि त हामीले फर्काउन सक्यौँ। तर जलबिन्दुमा त्यो रहेन, जति नाश भइसक्यो भइसक्यो, अब बचाउनेतिर जानु पऱ्यो। एक हिसाबले भन्दा हामीले चाहिँ दृष्टि नाशको हिसाबले जलबिन्दुलाई बढी चाहिँ के त अलिक खतरनाक मान्नु पऱ्यो दृष्टिको हिसाबले। सबै एजका मान्छेहरूले चाहिँ हामीले मुख्य कुरा हामीले अब वर्षमा एकचोटि चाँडोमा 6 महिना एउटा आँखा जचाउनुपर्छ के छ कि छैन, मलाई जलबिन्दु छ कि होइन, केही चाहिँ आँखाको प्रेसर कस्तो छ, सबैले बुझ्नु पर्ने मेरो दृष्टिको अवस्था कस्तो छ, आँखाको प्रेसर के छ र ओभरअल रेटिना आँखाको भित्री पर्दा मुख्य भाग त पर्दा हो नि रेटिना फेरि होइन, मेरो के छ भने चाहिँ टाइम टाइममा जचाउनुपर्छ। र ती सबैमध्ये म नेपालमा चाहिँ अब दृष्टिलाई चाहिँ फर्काउने नसक्नेको जलबिन्दु भएको भएर र अहिले हामी जलबिन्दु सप्ताह पनि रहेकोले चाहिँ प्रत्येक मान्छेले चाहिँ जलबिन्दुको बारेमा बुझ्न र चाहिँ अरूलाई पनि चेतना फैलाउनलाई चाहिँ आफ्नो भूमिका खेल्नुपर्छ जस्तो लाग्छ मलाई।